डिएक्सन भन्न चाहन्छु। आज अलिकति होपलेस छु र पनि डिएक्सनको जुन पावर, जुन डिएक्सनको जुन सिस्टम, जुन डिएक्सन नलेजले I hope आजको बसाइमा मैले आफूले जानेको कुराहरू र मैले भोगेको कुराहरू तपाईँहरूको माझमा सेयर गर्न सक्छु होला। र सम्पूर्ण यहाँ उपस्थिति जनाउनुहुने सम्पूर्ण मेरा ग्रेट लिडरहरूमा पक्कै पनि मलाई हौसला र साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। So thank you so much भन्न चाहन्छु हाम्रो, thank you so much भन्न चाहन्छु ग्रेट लिडर जुन सधैँभरि हरेक दिन हामीले जुन एउटा कोरोनाको महामारीमा पनि उहाँले चाहिँ एउटा अनलाइनको थ्रु हामी इन्टरनेसनल रूपमा जोडिन सफल भइरहेको हाम्रो great leader Pramod Tamang executive star diamond हुनुहुन्छ नेपालबाट।
Of course sir.
उहाँलाई विशेषली धन्यवाद दिन चाहन्छु कि आज उहाँकै एउटा जमर्कोले गर्दा तपाईँ हामी सम्पूर्ण एउटा इन्टरनेसनल रूपमा जोडिन सकिरहेको छु। धेरै ठुलो ठुलो हाम्रो लिडरहरू, सक्सेस व्यक्तिहरूको भोइस हामी सुनिरहेको छु। सायद त पक्कै पनि हजुरहरू सम्पूर्णजना प्रत्येक दिन अपडेट सायद भइराख्नुहुन्छ होला। म पनि प्रत्येक दिन उहाँको मिटिङ जुन सक्सेस लिडरहरू आउनुहुन्छ म सुन्छु। सो यही बिचमा मलाई अपर्च्युनिटी थोरै मिलेको छ, मेरो लागि सायद मेरो लाइफमा योभन्दा अपर्च्युनिटी मिलेको थिएन होला। सो सम्पूर्णलाई म फेरि विशेषली धन्यवाद हाम्रो।
पारा सर, तपाईँको माइकलाई अलिकति माथि लानुभयो भने भोइस अझ एकदमै स्पष्ट आउने थियो कि।
Sorry sir. Okay sir, सायद अहिले स्पष्ट होला sir.
Yes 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 sir, yeah तपाईँको continue गर्न सक्नुहुनेछ sir.
Okay, thank you sir. Okay, thank you sir. So सम्पूर्णलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु र साथमा जुन आज मलाई यो अपर्च्युनिटी एकदम मैले फेरि पनि दोहोऱ्याएँ कि मेरो अपर्च्युनिटी पाएको छु र थोरै म सरसरी भन्न चाहन्छु, परदेशको भएको कारणले गर्दा यहाँ म एकजना मात्रै मेरो साथीहरू पनि हुनुहुन्छ अनि आउनु लागि म अग्रिम क्षमा चाहन्छु सम्पूर्णमा। र साथमा मैले चाहिँ कम्तीमा यो डिएक्सनको जुन 4 वर्ष, लगभग म 4 वर्ष भयो डिएक्सनको यात्रामा, मैले 4 वर्षमा जुन मैले भोगेको कुराहरू मैले एउटा सिकाउनुको लागि होइन कि मैले चाहिँ कसरी यो एउटा बाधा दुविधालाई मैले पार गरेँ तपाईँहरूको माझमा सेयर गर्नेछु। पक्कै पनि आशा गर्दछु सम्पूर्णजना मेरो यो सानो मिठो जुन यो मेरो अनुभवलाई हजुरहरूले चाहिँ स्वीकार्नुहुनेछ। सो लगतै मैले ढिला नगरिकन सम्पूर्णलाई मैले जुन आफ्नो जर्नी, जुन एउटा डिएक्सनको जर्नी, 4 वर्षको जर्नी मैले कसरी गरेको थिएँ र मैले त्यो जर्नीमा के कति मैले बाधा दुविधा अवश्य आउँछ, त्यसमा मैले कसरी पार गरेँ र पार गर्दै गर्दाखेरि कसरी हिम्मत र साहस जुटाउनु पर्दो रहेछ भनेर मैले आफूले जुन भोगेको छु यो पक्कै पनि हजुरहरूको माझमा सेयर गर्नेछु। र योभन्दा अगाडि मैले आफ्नो डिएक्सनको मात्रै होइन कि मेरो आफ्नो केही ब्याकग्राउन्डहरू तपाईँहरूको माझमा सेयर गर्न यसो जमर्को गरेको छु। हजुरहरू पक्कै पनि स्वीकार्नुहुनेछ, किनकि एउटा म डिएक्सनकै मात्रै जर्नी मैले सायद तपाईँहरूको माझमा भन्यो भने सायद कतिपय हाम्रो सरहरू, नयाँ सरहरू नबुझ्न सक्छ होला कि एकदम चमत्कार भइदियो भनेर, तर डिएक्सनमा अथवा कुनै पनि सेक्टरमा चमत्कार हुँदैन। यो मैले 4 वर्ष रनिङमा मैले पाइसकेको छु। सो मैले थोरै हजुरहरूलाई चाहिँ मैले आफ्नो पुरानो ब्याकग्राउन्डमा लान चाहन्छु, सँगसँगै सम्पूर्णजना साथ सपोर्ट दिनुहुनेछ आशा गर्दछु। सो सर मेरो आवाज सुनिरहनु भएको छ क्लियर?
एकदमै स्पष्ट छ sir, thank you.
Okay, thank you sir. Thank you sir. So सर्वप्रथम त म विशेष धन्यवाद दिन हाम्रो डिएक्सनको फाउन्डर दातुक डाक्टर लिम सेजिन, जुन उहाँको 10 वर्षको सङ्घर्षले आज तपाईँ हामी एक ठाउँको होइन कि हरेक देशको मान्छेहरू जोडिएका छौँ। सो उहाँलाई विशेषली धन्यवाद दिन चाहन्छु हाम्रो एकदम डिएक्सनको फाउन्डर दातुक लिमजिनलाई। र सर्वप्रथम फेरि पनि धन्यवाद दिन चाहन्छु नेसनल आशिष सरज्यूलाई। उहाँ त म भेनाजी पनि मान्छु, किनकि चरीसँग बिहे गर्नुभएको छ नेपालमा भेनाजी। र साथमा नेपाली फर्स्ट टाइमर कृष्ण आहिर सरज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, किनकि पहिला यो कोरोना नआउँदै गर्दाखेरि उहाँ मिटिङ गर्नुहुन्थ्यो, मैले उहाँ मिटिङ धेरै एटेन्ड गरेको छु, उहाँबाट धेरै कुरा सिकेको छु। र लगतै हाम्रो ग्रेट लिडर जुन मलाई यो क्षेत्रमा आबद्ध गराउनु हुने एकदम सरी मान्छु उहाँलाई, great leader, executive senior star diamond, कमिसनको double diamond हुनुहुन्छ शिवप्रसाद पाण्डे सरज्यू। भर्खर मात्रामा जनवरी 6 तारिक उहाँ नेपाल प्रस्थान गर्नुभयो। सो उहाँलाई पनि म एकदम हृदय आत्मादेखि नै म धन्यवाद दिन चाहन्छु। र लगतै थोरै म आफ्नो पुरानो पास्टतिर तपाईँहरू सम्पूर्णलाई म लाग्न चाहन्छु, साथ सपोर्ट दिनुहोला। सो मेरो जन्म 2055 साल 4 को महिना 15 गते भएको छ। मेरो घर चाहिँ वीरगञ्ज, पर्सा जिल्ला। मेरो शुभ नाम पारस दास थारू र एकदम एउटा मिडिल क्लासको एउटा घर परिवारबाट हुर्केको भएको कारणले गर्दा धेरै लामो समय मैले आफ्नो पढाइ पनि गर्न सकिनँ। मैले आफ्नो एजुकेसन भन्नुपर्दा मैले 8 क्लास पढेको छु र 8 क्लास पढ्दै जाँदाखेरि 8 क्लासको इक्जाम त दिएँ, तर इक्जाम दिइसकेपछि रिजल्ट कस्तो आयो भने मैले थाहा पनि पाएन, कारण घर परिवारको परिस्थिति एकदम जटिल भएको कारणले गर्दा। र त्यतिखेर मेरो उमेर समथिङ 12 अथवा 13 थियो र 12-13 को उमेरमा मैले चाहिँ आफ्नो बुवा मम्मीसँग सल्लाह र थोरै भाडा खर्च लिएर मैले काठमाडौँको प्रस्थान गरेँ। र काठमाडौँ प्रस्थान गर्दै गर्दाखेरि कहाँ सजिलो छ र घरबाट बाहिर निस्किँदै गर्दाखेरि, र काठमाडौँ पुग्दै गर्दाखेरि मैले आफ्नो केही सिप सिक्छु भनेर मैले एउटा होप लिएर निस्केको थिएँ। र निस्किँदै गर्दाखेरि काठमाडौँमा पनि एकदम जाडोयाममा म गएको थिएँ र जाँदै गर्दाखेरि एकदम त्यस्तै पीडा, यस्तै दुःख, जुन एउटा काम सिक्नको लागि लगभग म काठमाडौँ 5 साल बिताएँ। 5 साल बिताउँदै गर्दाखेरि त्यतिखेर मलाई यो नेपाली भाषा बोल्न आउँथेन, हिन्दी बोल्थेँ हल्का हल्का, र मेरो चौधरी भाषा भएको कारणले गर्दा र वीरगञ्जतिर बसाइ भएको कारणले गर्दा म भोजपुरी बोल्थेँ र नेपाली मलाई स्पष्ट थिएन त्यतिखेर। अनि त्यसपछि म 5 साल काठमाडौँ बस्दै गर्दाखेरि धेरै त्यस्तो उतार चढाव, कतिपय ठाउँमा काम पाउँथेन, कतिपय ठाउँमा कुटाइ खानु पर्थ्यो, साहुसँग झगडा गर्नु पर्थ्यो, कतिपय आफ्नै मेसमा काम गर्दै गर्दाखेरि पैसा दिन्थेन। त्यस्तो परिस्थितिमा सायद यो मेरो मात्र होइन, हामी सम्पूर्णको होला आफ्नो परिस्थिति अनुसार। सो त्यो अनुसार मैले 5 साल काठमाडौँ बिताउँदै गर्दाखेरि त्यसपछि हल्का 2 रुपियाँ मैले आफ्नो घर परिवारलाई कमाएर दिँदै गर्दाखेरि केही घर परिवार जुन हिजोको गरिबी परिस्थितिबाट अलि माथिसम्म सर्नुभएको थियो। अनि सर्दै गर्दाखेरि एउटा साथीको लैलै भनिन्छ, साथीले नै बिगार्छ, साथीले नै बनाउँछ भनेर। त्यो भएर एउटा साथीको लैलैमा लाग्दै गर्दाखेरि मैले आफ्नै मामाको एउटा नाइतो, जुन नातामा मामा पर्छ र मामाको छोरो काठमाडौँ मसँगै काम गर्नुहुन्थ्यो र मसँगै काम गर्दै गरेर उहाँ चाहिँ विदेश पठाउने एजेन्टको काम गर्नुहुन्थ्यो। अनि एकचोटि यस्तै नै त्यतिखेर मलाई रक्सी अलि खान पनि बानी थियो हल्का फुल्का पार्टीमा। अनि खाँदै गर्दाखेरि त्यो दाजुले भन्नुभएको थियो कि पारस, तिमी यदि नेपालबाट अरू देशमा गयो भने धेरै पैसा कमाउँछौ भनेर, हेर्नुहोस् है पैसाको लोभ, अनि धेरै पैसा कमाउँछौ भनेर उहाँले मलाई त्यो लोभ देखाउनु भयो। मैले भने होइन, धेरै कति दिनुहोस् न, यदि मैले नेपालमै त्यतिखेर म 30 देखि 40 हजार कमाउँथेँ। यो 2017 को कुरा हो, 2016-17 मैले 30 देखि 40 हजार नेपाली रुपिस मन्थलीमा कमाउँथेँ आफ्नो कामबाट। कमाउँदै गर्दाखेरि त्यो उहाँ दाजुले भन्नुभएको थियो कि यदि तिमी मलेसिया अथवा कुनै पनि देश गयो भने कम्तीमा 50 देखि 60 हजार कमाउँछौ भनेर। तर के गर्नु, एउटा गरिब एउटा दुःखबाट आएको कारणले गर्दा पैसा कसलाई लोभ हुँदैन र, होइन र? सो मैले त्यही एउटा 25-30 हजारको जुन लोभलाई देखेर मैले चाहिँ पासपोर्ट बनाउन जमर्को गरेँ। त्यतिखेर मेरो आफ्नो नागरिकता पनि बनेको थिएन। त्यतिखेर मेरो उमेर समथिङ 19 यस्तै समथिङ थियो, अनि उमेर मेरो नागरिकता पनि बनेको थिएन। तर यो कुरा मैले आफ्नो घरमा राख्दै गर्दाखेरि मेरो मम्मीले मेरो बुवाले एकदम त्यतिखेर रिसाउनु भएको थियो कि छोरा, यदि तिमी नेपालमै बसेर कमाइरहेको छौ भने किन जानु पर्यो परदेश, परदेश नजाऊ, परदेशमा धेरै दुःख र धेरै पीडा पाउँछौ। र मेरो आफ्नै नातामा परदेशकै बसाइमा अलि काम गर्दै गर्दाखेरि अलि केही तलमाथि भएर उहाँ मृत हुनुभएको थियो मलेसियामै। त्यो हरेक अनुभव मेरो घर परिवारसँग भएको कारणले गर्दा मलाई पनि धेरै बाधा भनौँ न, धेरै त्यस्तो आलोचनाहरू गर्नुहुन्थ्यो कि विदेशमा यस्तो हुन्छ यस्तो हुन्छ भन्नुभएको थियो। तर के गर्नु, मनमा र दिमागमा त पैसा र विदेशको हावा लगाइसकेको थियो। तर पनि मम्मी बुवासँग मैले झगडा गरेँ हल्का, त्यतिखेर मैले रिस गरेँ, होइन म जसरी भए जान्छु, एकचोटि मात्र 3 वर्षको लागि मात्र म विदेश जान्छु। तर पनि बुवा मान्नुभएको थिएन, बुवा एकदम गाली गर्नुहुन्थ्यो त्यतिखेर। र मम्मीलाई मैले जसरी भए आमा सबभन्दा राम्रो मम्मीलाई एकदम म राम्रोसँग मनाएँ। मनाउँदै गर्दाखेरि मम्मीले चाहिँ पैसा दिनुभयो थोरै, अनि पैसा दिएर त्यतिखेर हाम्रो गाउँघरमा सायद यदि वीरगन्जको यहाँ हुनुहुन्छ भने अथवा तराईवासी हुनुहुन्छ भने हजुरहरूलाई थाहा होला कि पहिला टोइलेट थिएन होइन, टोइलेट थिएन, खुलामा हामी जान्थ्यौँ टोइलेट गर्न। र त्यतिखेर जब म नागरिकता बनाउने जब मैले कुरा राखेको थिएँ घरमा, कुरा राख्दै गर्दाखेरि त्यहाँ के थियो भनेपछि तपाईँले टोइलेट नबनाइकन सरकारको जुन नगरपालिकाको एउटा पेपर नपाइकन तपाईँले नागरिकता बनाउन सक्नुहुन्न। र हेर्नुहोस्, यस्तो एउटा समस्या आइदियो एउटा नागरिकता बनाउनको लागि। अनि त्यही भएर त्यो नागरिकता बनाउनको लागि अब टोइलेट बनाउनु पऱ्यो र टोइलेट बनाउनको लागि कम्तीमा 15 देखि 20 हजार रुपियाँ खर्च हुन्थ्यो। त्यो पैसा मसँग थिएन र घरमा पनि थिएन। मम्मीलाई मैले ऋण खोज्न भने, ऋण खोज्नुभयो मम्मीले। अनि त्यसपछि मैले टोइलेट बनाएँ। टोइलेट बनाएर बल्ल एउटा नगरपालिकाबाट मैले स्वीकृति पाएँ। अनि स्वीकृति पाएर मैले टोइलेट बनाएँ र टोइलेट बनाएर मैले वीरगन्ज महानगरपालिकामा गएर मैले आफ्नो नागरिकता बनाएँ। र नागरिकता बनाएर मैले चाहिँ एक दिन पनि घरमा बसेन, जोस विदेश आउनको लागि म काठमाडौँ पुगेँ। र काठमाडौँ पुगेर म जुन ठाउँमा काम गर्थेँ त्यो ठाउँको साहुसँग गएर 10,000 रुपियाँ मैले लोन लिएँ कि म काम गरेर चुकाइदिन्छु भनेर। र 10,000 रुपियाँ मैले लिएर मैले पासपोर्ट बनाउन गएँ। पासपोर्ट बनाउन गएर 3 दिनमा हेर्नुहोस् यो जोस र जाँगर कति हुँदो रहेछ यो अवस्थामा। 3 दिनमा मैले पासपोर्ट आफ्नो हातमा पाएँ र पाउँदै गर्दाखेरि त्यो 3 दिनभित्रै मैले एप्लाई पनि गरिदिएँ। फर्स्टमा मैले एप्लाई दुबई गर्नवाला थिएँ, तर दुबई उमेर मेरो सानै भएको कारणले गर्दा दुबई कम्तीमा 22 चाहिँदो रहेछ, मैले दुबई जान सकेन। तर पनि म मलेसिया नै एप्लाई गरेँ र मलेसिया एप्लाई गर्दै गर्दाखेरि मैले के अरे इलेक्ट्रोनिक इन्जिनियर कम्पनी मैले एप्लाई गरेको थिएँ, त्यहाँ पनि रिजेक्ट भइदिएँ म, त्यहाँ पनि मलाई एक्सेप्ट गरेन इन्टरभ्यूमा। र दोस्रो पटक मैले फेरि पनि एप्लाई गरेँ। दोस्रो पटक एप्लाई गर्दै गर्दाखेरि मैले ग्लोभ्स, टप ग्लोभ्स कम्पनी जुन मलेसियामा छ, मैले त्यहाँ पनि एप्लाई गरेँ, त्यहाँ पनि रिजेक्ट गरिदियो, त्यहाँ पनि इन्टरभ्यू मलाई रिजेक्ट गरिदियो। रिजेक्ट गर्दै गर्दाखेरि मैले फेरि पनि हरेस खाएन, जाउँला भने मलेसिया जाउँला तर विदेश अवश्य जाउँला भन्ने एउटा हिम्मत थियो। त्यसपछि मैले आफ्नै कम्पनीमा मैले आफ्नो एप्लाई गरेँ। 4 दिनमा मेरो कम्पनीले भिसा दियो र भिसा दिँदै गर्दाखेरि कम्पनी कस्तो छ मलाई थाहा थिएन। मैले पासपोर्ट आफ्नो जुन दाजु भन्ने थियो उहाँले मैले हस्तान्तर गरिसकेको थिएँ कि तपाईँले जेसुकै गर्नुहोस् तर काम राम्रो हुनु पऱ्यो, पैसा 50-60 हजार मन्थली आउनु पऱ्यो र मैले काम जस्तो सुकै गाह्रो भए पनि म गर्छु भनेर मैले उहाँलाई भनिसकेको थिएँ। र उहाँले चाहिँ 4 दिनपछि मलाई भिसा आयो पारस भाइ भन्दै गर्दाखेरि त्यतिखेर मनदेखि यति खुसी म भएको थिएँ कि वाउ, म विदेश जानवाला छु, म मन्थली 50-60 हजार कमाउने छु, 70 हजार कमाउने छु, 80 हजार कमाउने छु। त्यो जुन एउटा मनमा जुन निस्किएको जस्तो खुसी एकदम। त्यतिखेर म रातिमा मैले काठमाडौँमा पार्टी पनि दिएको थिएँ। त्यतिखेर म काठमाडौँमै थिएँ, म आफ्नो काम गर्ने साथीहरूलाई पार्टी पनि दिएको थिएँ कि साथीहरू म विदेश अब जानवाला छु, म तपाईँलाई पार्टी दिनेछु भनेर। त्यतिखेर पार्टी पनि मैले दिएँ, यति खुसी थिएँ। तर त्यो खुसी मलाई धेरै समय लागेन त्यो खुसी मिट्नको लागि। मलेसिया आउनको लागि जुन मैले आफ्नो कम्पनीमा भिसा पाएको थिएँ, आउनको लागि एजेन्टलाई 1,20,000 दिनुपर्ने थियो, 1,30,000 दिनुपर्ने थियो। तर त्यो 1,30,000 पनि मसँग थिएन। घरमा त गएँ भन्न, बुवालाई भने, ठुलो बुवालाई भने, ठुलो मम्मीलाई भने, मम्मीलाई भने कि तपाईँ लोन खोजिदिनुहोस्, म एक वर्षभित्र म आफ्नो हरेक कर्जाहरू म सबै बराबर गर्न सक्छु भनेर म त्यति हिम्मत राखेको थिएँ। तर पनि बारम्बार भन्दै गएर उहाँहरूले चाहिँ त्यो लोन खोज्नुहुन्थेन। भन्थ्यो, तिमी किन पासपोर्ट बनाइयौ, तिमी यहीँ नेपालमै 30-40 हजार कमाउने केटा, तिमी किन नेपाल के अरे विदेश जान्छौ? कसैले खोजेन लोन। त्यसपछि भोलि फ्लाइट थियो, मैले आज नाइट आफ्नो जुन मेरो वीरगन्जबाट 6 घन्टा लाग्छ काठमाडौँ आउनको लागि, अनि मैले काठमाडौँ आएर मैले हरेक कुराहरू रेडी गरेर मात्रै पैसाको लागि मैले कुरेको थिएँ। र त्यो पैसा नपाउँदै गर्दाखेरि 2 घन्टा मात्रै मैले रोएको थिएँ। हेर्नुहोस्, 2 घन्टा मात्रै मैले रोएको थिएँ कि मैले पैसा पाइनँ, हरेक कुरा मैले गरिसकेको छु तर म पैसा पाएन, पैसा नपाउँदै म विदेश जान सकिँदैन। तर पनि जुन सबभन्दा आमा मेरो मम्मीले चाहिँ मेरो पीडा बुझ्नुभयो, मेरो जुन एउटा हौसला उहाँले बुझ्नुभयो र उहाँले चाहिँ सैकडा हजारको उहाँ दरले लोन खोज्नुभयो र मलाई त्यही तुरुन्तै 2 घन्टाभित्रमा उहाँले पठाइदिनु भयो। र पठाएर मैले चाहिँ त्यो पैसा मैले एजेन्टमा दिएँ, मेन पावरमा दिएँ र दिएर भोलिपल्टै मेरो फ्लाइट भइदियो। र फ्लाइट हुँदै गर्दाखेरि हेर्नुहोस्, विदेश त आयो तर सपना यति हजार थियो कि, सपना यति ठुलो थियो कि घर बढाउँला, जग्गा जमिन किनौला, बाइक चढाउँला, बिहे गरेको छैन बिहे गरौँला, इत्यादि सपना मैले नर्मली आफ्नो लाइफ गर्दैछु। सायद हजुरहरूलाई यहाँ खल्लो लाग्न सक्छ होला, तर मेरो लाइफ म बिस्तारै तपाईँहरूले बुझ्नुहुनेछ म आफ्नो लाइफलाई कसरी मैले निकालेछु भनेर। मैले त्यो सपना यति मैले सजाएर आएको थिएँ कि मलेसियामा कि कम्तीमा नेपालबाट त राम्रो पैसा कमाउँला र नेपालबाट त राम्रो पैसा जोगाउँला। मैले कम्तीमा 70देखि 80 हजारको एभरेज मैले सोचेर आएको थिएँ। पुरै हिसाब किताब 3 वर्षको एक एक सेकेन्ड मैले जोडेको थिएँ कि मैले यति सेकेन्ड मैले काम गर्नुपर्छ, यति सेकेन्ड मैले आफ्नो त्यहाँ आराम गर्नुपर्छ, मैले पैसा जोगाउनुपर्छ भनेर मैले हिसाब किताब गरेर आएको थिएँ। तर के गर्नु, परदेश त परदेश रहेछ। मलेसियाको फ्लाइट एलिन्डा एयरलाइन्स थियो। मलेसियाको राति 2 बजे हामी ल्यान्ड गरेँ। 2 बजे ल्यान्ड गर्दै गर्दाखेरि हेर्नुहोस्, कपडा लाता केही थिएन, मात्रै टी सर्ट थियो, एउटा सानो ब्याग थियो र प्यान्ट थियो। र मलेसियाको त्यतिखेर 2 बजे राति जुन एयरपोर्टमा छिरेँ, एयरपोर्टमा छिर्दै गर्दाखेरि यति चिसो थियो, यति चिसो थियो कि न तपाईँ उठ्न सक्नुहुन्थ्यो न सुत्न सक्नुहुन्थ्यो, यति चिसो थियो। र एसी पनि थियो। हामी छजना ग्रुपमा त्यो चिसोले गर्दा थाम्न सक्थेन। कतिपय हामी त्यो साथीको शरीरमा हामी ढल्किन्थे, कतिपय यो साथीको हामी शरीरमा ढल्किन्थे। र त्योभन्दा दुःख र पीडा के भइदियो भनेपछि त्यहाँ अरू नेपाली साथीहरूले भन्नुहुन्थ्यो, म त 2 हप्तादेखि कम्पनी के अरे यो एयरपोर्टमा यत्तिकै छु, मेरो कम्पनीको मान्छे लिन आएको छैन। त्यो शब्दहरूले मलाई हामीलाई के भन्थ्यो कि साँच्चीकै हामीलाई पनि वेट गराउँदैन नि, एक हप्ता त वेटिङ गराउँदैन नि, त्यो त्यतिखेर पीडा हुन्थ्यो। तर पनि 2 बजेदेखि ल्यान्ड भए हामी एसीमा त्यसरी पुरा नखाइकन पुरा टेन्सन तनावमा बसेँ र 12 बजे दिउँसो 12 बजे कम्पनीको लिडर आउनुभयो र लिडर आएर हामीलाई केही नखुवाइकन, हेर्नुहोस् है, पुरै भोकै पेट छु हामी, सुतेको छैन चिसोमा, र हामी कम्पनीमा लगे। कम्पनीमा उहाँले लानुभयो मेरो लिडरले। कम्पनीमा लाँदै गर्दाखेरि जब कम्पनीको बाहिरको माहौल देखेन, सायद हजुरहरूले पनि मेरो कम्पनीको माहौल हेर्नुभयो भने भन्नुहुन्छ कि यो कम्पनी गई गुज्रेको छ र रियलमी छ कि। म कम्पनीको आफ्नो माहौल हेर्दै गर्दा जब कम्पनीको हेड अफिस हेर्दै गर्दाखेरि सायद त्यो त हाम्रो गाउँघरमा जुन हाम्रो एउटा काठमाडौँको एउटा लोकलभन्दा लोकल एउटा कम्पनीको भन्दा पनि सायद कमै होला होइन। म त्यस्तो माहौल हेरेँ, त्यतिखेर मेरो सपना चकनाचुर भइदियो। जुन मैले सपना सजाएर आएको थिएँ त्यतिखेर मेरो सपना चकनाचुर भइदियो। र जब म कम्पनीभित्र छिर्दै गर्दाखेरि म आफ्नो साथीहरूसँग सोधेँ, पुरानो साथीहरू नेपाली साथीभाइहरू यहाँ थुप्रै सहयोगी हुनुहुन्छ, उहाँहरूसँग सोधेँ। सोध्दै गर्दाखेरि उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो यसमा ओटी छैन, कमाइ छैन, तिमीहरू फस्यो, यस्तो भयो यस्तो भयो। यो मेरो पीडा होइन, यहाँ सम्पूर्णको होला सायद परदेशको भोगाइमा, तर मैले आफ्नो पीडा तपाईँहरूले सेयर गर्दैछु। त्यतिखेर एकदम झन् पछि झन्, झन् पछि झन् तनाव थपिँदै गयो, आफ्नो सपनाहरू चकनाचुर हुँदै गयो। तर पनि के गर्नु, धेरै एजेन्टहरूलाई कल गर्यो, मेन पावरलाई कल गर्यो, लिडरलाई धेरै फोर्स गर्यो, म यो कम्पनीबाट नेपाल जान चाहन्छु। घर परिवारलाई भन्यो कम्पनीमा कमाइ छैन, त्यत्रो लोन लिएर आयो, हेर्नुहोस्। तर पनि विडम्बना न नेपालबाट सुनवाई भयो न मलेसियाबाट। जसो तसो मनलाई बुझाएर होइन यही कम्पनीमा बसौँला भनेर निरन्तरता 8 घन्टाको ड्युटी, 1000 रुपियाँ बेसिक त्यतिखेर, खाना आफ्नै थियो, हरेक कुराहरू आफ्नै थियो। एउटा मात्रै यहाँको जुन गभर्मेन्टको त्यो के भन्छ भ्याट काट्थेन, के अरे लेभी काट्थेन, तर 1000 चाहिँ हातमा दिन्थ्यो। र लिँदै गर्दाखेरि त्यसबाट हरेक कुराहरू गर्ने। अब हेर्नुहोस्, 1.5 लाख समथिङ, 1.5 लाख रुपियाँ मैले ऋण लिएर आएको छु र 1000 रुपियाँ बेसिक, र त्यसबाट पनि तपाईँलाई खानापिना सबै आफ्नै गर्नुपर्ने। त्यतिखेर मलेसियाको रेट पनि 22-23 रिङ्गे रेट थियो नेपालको। यो सपना यति चकनाचुर भइदियो कि, तर धन्यवाद दिन चाहन्छु हेटौडाको राजकुमार प्रजा सरजी, उहाँ अहिले सायद डिएक्सन त गर्नुहुन्न र पनि मेरो मनमुटुमा हुनुहुन्छ, किनकि उहाँको कारणले गर्दा मैले डिएक्सनलाई पाएँ। म मलेसियामा 2017 अप्रिल 19 तारिक मैले यहाँ आएँ र 2017 अप्रिलै 25 तारिक म डिएक्सनमा जोइन भएको छु। हेर्नुहोस्, डिएक्सनलाई मैले थोरै भए पनि मैले बुझेँ। अब त्यो बुझेँ भनौँ कि त्यो पैसाको लोभले गएँ कि, त्यो बुझेन भन्न मिल्दैन, त्यो पैसाको लोभले गएँ। किन? किनकि डिएक्सनमा त पैसा आउँदो रहेछ, स्वास्थ्य सँगसँगै पैसा आउँदो रहेछ, त्यो लोभले म त्यहाँ गएँ। र जाँदै गर्दाखेरि हेर्नुहोस्, जब म जोइनिङ भएँ त्यतिखेर जोइनिङ 82 रुपियाँ थियो, यो त्यतिखेर डिएक्सनमा जोइनिङ 82 रिङ्गेट थियो, रिङ्गेट मलेसियाको। अनि जब मैले एउटा पर्फ्युम, एउटा टुथपेस्ट र एउटा साबुन र मैले फेसवास मैले अर्डर गरेको थिएँ समथिङ यस्तै, मेरो सेलेरी 500, मेरो कम्पनीमा दुईचोटि सेलेरी दिन्छ 15-15 दिनमा, 500 सेलेरी आएको थियो मलेसिया रिङ्गेट। र जुन मैले जोइनिङको कुरा गरेको थिएँ 293 रुपियाँ, 283 रुपियाँ, सरी 253 रुपियाँ समथिङ त्यो बिल आएको थियो, त्यो डिएक्सनको प्रडक्टको बिल, र खानाको 180 थियो। हेर्नुहोस्, यानि कि त्यो डिएक्सनको प्रडक्टको लागि र खाना तिर्न लागि मैले बराबर भइदियो कि जिरो भइदियो। हेर्नुहोस्, यो दिमाग पुरै आउट भइदियो मेरो त्यतिखेर। म पैसा कमाउन आएको छु कि पैसा उडाउन आएको छु, त्यतिखेर म सोच्न थालेँ। या डिएक्सन मैले यति पैसा दियो भने मैले के जोगाउँछु म आफ्नो घर परिवारलाई, जुन मैले भनेको छु कि म लोन एक वर्षमा तिर्दिन्छु, म कसरी तिर्छु, मैले त्यो सोचिरहेको थिएँ। तर सायद भगवान्लाई पनि अर्कै मन्जुर होला। त्यतिखेर जुन मलाई भगवान् बनेर आउनुभएको थियो ग्रेट लिडर शिवप्रसाद पाण्डे सरज्यू, उहाँसँग मैले भेट्न मौका पाएँ, उहाँलाई मैले प्रत्यक्ष हरेक कुराहरू बुझ्न मौका पाएँ र उहाँले मलाई मार्केटिङ प्लानहरू सिकाइदिनु भयो। उहाँ र प्लस सिनियर स्टार डायमन्ड हुनुहुन्छ, अहिले नेपालमा हुनुहुन्छ, जनकपुरवासी हाम्रो धनवीर नायक सर, उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरू दुईजना मिलेर मलाई मार्केटिङ प्लान यस्तो मजाले सिकाइदिनु भयो कि, यस्तो मजाले सिकाइदिनु भयो कि मैले आफ्नो त्यो 1000 बेसिक र मैले कसरी मार्केटिङ गर्न सक्छु, मैले कसरी एउटा सिस्टमै रहेर यानि कि मन्थली 100 पिबी किनेर मैले कसरी आफ्नो सिस्टमलाई अगाडि बढाउन सक्छु भनेर उहाँहरूको दुईजना जुन सल्लाह सुझाव मैले अपनाएँ र अपनाउँदै गर्दाखेरि मलाई साथ सपोर्ट मेरो एन स्पोन्सर दिनुभयो, राजकुमार प्रजा धेरै थोरै दिनुभयो, सिनियर स्टार डायमन्ड तेम्बा तामाङ सरज्यू दिनुभयो, स्टार डायमन्ड सोम लामी सरज्यू दिनुभयो। यति सपोर्ट दिनुभयो उहाँहरूले चाहिँ म फेरि पनि उहाँहरूलाई हृदय दिलदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूको सपोर्ट, उहाँहरूको माया र उहाँहरूको जुन हरेक म ठाउँमा जाँदै गर्दाखेरि उहाँहरूको केयर यति गर्नुभएको थियो कि त्यतिखेर म फिल गरेको थिएन कि म मलेसियामा म गरिबको छोरो छु भनेर र प्लस म केही पनि जानेको थिएन भनेर। तर त्यतिखेर म उहाँ शिवराज पाण्डे सरलाई, मैले सोम सरलाई, तेम्बा सरलाई भेट्दै गर्दाखेरि म त्यतिखेर नेपाली पनि बोल्न आउँथेन। सायद तपाईँहरूले कन्फ्युज हुन सक्नुहुन्छ, अहिले म नेपाली बोल्दैछु। 4 वर्ष अगाडि मलाई नेपाली पनि बोल्न आउँथेन, म हिन्दी मिलाउँथेँ। हेर्नुहोस्, हिन्दी मिलाएर म बोल्थेँ त्यतिखेर। तर पनि मैले चाहिँ हिन्दी मिलाएर भए पनि म उहाँहरूसँग कुराकानी गर्थेँ र उहाँहरूले बुझ्नुहुन्थ्यो एकदम। शिवप्रसाद पाण्डे र तेम्बा सरहरू जुन उहाँहरू एकदम उहाँहरूको मन जुन मैले देखेँ, उहाँहरूको मन हेर्दै गर्दाखेरि उहाँहरूले नजाने कुराहरू मलाई सिकाउनुहुन्थ्यो। तर जुन अब सेकेन्ड महिना पनि अब सामान खरिद गर्नु छ डिएक्सनमा, सेकेन्ड महिना पनि अब घरमा लोन छ, घरबाट प्रश्नहरू आउँदैछ, खोइ पैसा, तिमीले त 1.5 लाख रुपियाँ लोन लिएर गएछौ, खोइ त्यो पैसा पठाएनौ त, 2 महिना भयो। अब हेर्नुहोस् अलिक तनाव हुन थाल्यो त्यतिखेर। तनाव हुँदै गर्दाखेरि के गर्नु, सल्लाह सुझाव लिनु भने कतैबाट सबै साथीहरू ऋणबाट डुबेर आएको छ सबै। त्यतिखेर हामी 14जना लगभग, म जुन दिन म जोइन भएको थिएँ त्यो जोइन हुने दिन 14जना मैले फर्म भरेको थिएँ एकै दिनमा 14जना, सायद 13जना त हुनुहुन्न जहाँसम्म मलाई लाग्छ, म एक्लै छु यहाँ अहिले। सो त्यो 14जना फर्ममा सबैजना लोन लिएर आएको थिएँ आफ्नो घरबाट। लोन आउँदै कसैबाट सहयोग माग्दै गर्दाखेरि परदेश त परदेश हो हजुर, दिनुहुन्थेन, किनकि सबैको आफ्नो दुःख र पीडा छ, उहाँहरूले लोन के अरे सहयोग गर्नुहुन्थेन। गरौँ पनि कसरी, किन उहाँहरू पनि आफैमा लोनमा डुब्नुहुन्थ्यो। र पनि मैले कसरी आफ्नो, म 100% भन्छु, तपाईँहरूले विश्वास गराउँछु, जुन दिन म जोइन भएको छु प्रत्येक महिना मैले 100 पिबी खरिद गरेको छु, तर आफ्नो पैसालाई होइन। हेर्नुहोस्, जब शिवराज पाण्डे सरले मलाई मार्केटिङ प्लान सिकाउनु भयो, मार्केटिङ प्लान सिकाउँदै गर्दाखेरि मैले आफ्नो पैसाले 100 पिबी मैले खरिद गरेन, मैले मेहनत गरेँ। मेरो रुमबाट 5 मिनट टाढा डिएक्सनको अफिस छ, मेरो रुमबाट टाढा 5 मिनट डिएक्सनको अफिस छ। मेरो कम्पनीमा सबै साथीहरूले कसैले टुथपेस्ट, कसैले कफी, कसैले साबुन, कसैले फेसवास युज गर्नुहुन्थ्यो। हेर्नुहोस्, यो कुरा एकदम नर्मल छ, हेर्नुहोस् है, यो कुरा एकदम नर्मल छ, तर एकदम हेर्नुहोस् बिस्तारै यो गहिराइभित्रमा तपाईँले लानेछु। उहाँहरूले एउटा भन्थ्यो, पारस भाइ मलाई साबुन चाहियो, तिमीसँग छ? मसँग हुन्थेन हजुर, किन मसँग पैसै हुन्थेन। म त आफै तेमा सरहरूसँग, शिव सरहरूसँग प्रडक्ट मागेर खान्थेँ त्यतिखेर, हेर्नुहोस्। तर पनि म त्यो साथीहरूलाई भन्थेँ, अँ छ, तपाईँले चाहियो भन्नुहोस् न, कति पिस चाहियो। म त्यति हिम्मत उहाँहरूले मलाई दिनुभएको थियो कि, हिम्मत दिँदै गर्दाखेरि म उहाँहरूले भन्थ्यो, छ हजुर, कति पिस चाहियो? अनि उहाँहरूले भन्थ्यो, यति पिस चाहियो भाइ, ए साबुन चाहियो, कोलगेट के टुथपेस्ट चाहियो, कफी चाहियो, ल्याइदिनु नि तिमी। अनि मैले भने हुन्छ दाजु, तपाईँ ड्युटी खत्तम भएपछि मलाई दिनुहोस् पैसा, अनि म ल्याइदिन्छु, अथवा म तपाईँले दिन्छु रुमबाट। तर रुममा सामान हुन्थेन हजुर। म उहाँहरूबाट पैसा लिन्थेँ, समथिङ तपाईँले सायद विश्वास लाग्दैन हजुरहरूलाई, महिनामा जुन मेरो 5 मिनट लाग्छ मेरो अफिसमा जानको लागि, महिनामा 5 देखि 7 चोटि 7 पटक म अफिस जान्थेँ त्यो म 100 पिभी मेन्टेन गर्नको लागि, तर पनि पुग्थेन। हेर्नुहोस्, तर पनि पुग्थेन। लास्टमा 95 पिभी भएको थियो, लास्टमा 90 पिभी हुन्थ्यो, 5 पिभी 10 पिभी पुग्थेन। के गर्नु? तर लिडर मैले यति राम्रो लिडर मैले पाएको छु नि, शिवराज पाण्डे सर। उहाँले चाहिँ लास्ट महिनामा मलाई खबर गर्नुहुन्थ्यो, पारस सर 100 पिभी पुग्यो खबर गर्नुहुन्थ्यो। मैले भने सर पुगेन, के गर्नु? उहाँहरूले पुर्याइदिनुहुन्थ्यो। तर प्रत्येक महिना मैले 100 पिभी पुर्याएँ उहाँहरूको सपोर्टले गर्दा, र प्रत्येक महिना मैले बोनस खाएँ, कुनै महिना 5 रुपियाँ, कुनै महिना 10 रुपियाँ, कुनै महिना 15 रुपियाँ। तर मैले त्यसरी गर्दा गर्दै, हेर्नु, त्यसरी गर्दा गर्दै मैले आफ्नो कम्पनीहरूको साथीहरूलाई गर्दा गर्दै मैले 6 महिनामा म आफ्नो घरको लोन तिरेँ। हेर्नुहोस्, 6 महिनामा आफ्नो घरको लोन तिरेँ र लोन तिर्दै गर्दाखेरि म आफू के अब बिजनेस, म अब सोचेँ होइन, आफ्नो घर परिवारले मात्रै हेरियो भने म आफ्नो जीवनमा ठुलो गोल कहिले पनि एचिभ गर्न सकिँदैन। मैले बिजनेस मेथडहरू आफ्नो दिमागमा क्याच गर्न थालेँ। हजुरहरूलाई विश्वास लाग्दैन होला, 8 क्लासमा जति मैले किताब पढेको थिएन, मलेसिया बसेर लगभग 300 बुक मैले पढिसकेको छु। तपाईँलाई विश्वास लाग्दैन होला, मैले गिनेर भन्दैछु। त्यतिखेर मैले यो कुराहरू सबै मैले सिकेँ र गर्दै गर्दाखेरि मैले जब 2-3 महिना, 5-6 महिना, 7-8 महिना बित्यो, हेर्नुहोस्, मैले 45 जनाको एउटा टिम बनाएँ। एउटा 45 जनाको मैले टिम बनाएँ, मेम्बर बनाएँ, 1-2 गरेर कोही कतिपय आफ्नै पैसाले म जोडिदिन्थेँ। यति खुसी हुन्थ्यो कि जुन बोनस आउँथ्यो यति खुसी हुन्थ्यो, 5 रुपियाँ पनि वा 5 रुपियाँ यार भन्ने हुन्थ्यो त्यतिखेर, यति खुसी हुन्थ्यो मनदेखि नै। तर पनि म कतिपय साथीहरूलाई आफ्नै पैसाले जोडिदिन्थेँ, तर त्यो मेरो गल्ती भइदियो। मेरो 3 महिनाभित्र मेरो त 45 जनाको टिम पुरै बन्द भइदियो। हेर्नुहोस्, 3 महिनाको बिचमा मेरो त्यो 45 जनाको टिम एकजना पनि एक्टिभ भएन। त्यतिखेर यस्तो पीडा भएको थियो, मैले यति मेहनत गरेँ। शिवराज पाण्डे सरले भन्नुहुन्थ्यो, पारस सर तपाईँ 5 बजे उठेर किताब पढ्नुपर्ने हुन्छ। म 4:30 बजे उठ्थेँ, म किताब पढ्थेँ, म कफी बनाउँथेँ र म पढ्थेँ। हेर्नुहोस्, किनकि म स्कुलमा पढेको थिएन, तर डिएक्सन जस्तो महान प्लेटफर्म जुन थियो म पढ्न मौका पाएँ, म सिक्न मौका पाएँ। र मैले बिहानै 5 बजे 4 बजे उठेर मैले अध्ययन गर्थेँ। र 3 महिनापछि जब मेरो पुरै 45 जनाको टिम एकदम सुत्यो कि हजुर पुरै सुत्यो हेर्नुहोस्। र सुत्दै गर्दाखेरि त्यतिखेर यस्तो पीडा भएको थियो, जुन मेरो धेरै थोरै बोनस आउँथ्यो त्यो बोनसै पुरै क्ल्याप भइदियो। त्यतिखेर के गरौँ के गरौँ, डिएक्सन छोडौँ भने पनि नहुने र गरौँ भने पनि कसरी गर्ने। मैले आफ्नो लिडरहरूसँग हात जोडेर, तपाईँहरूले पत्याउन सक्नुहुन्न, तेम्बा सरलाई, सिओ सरलाई मैले आफ्नो होस्टेलमा बोलाएर हात जोडेर भन्थेँ, सर म तपाईँहरूलाई ढोक गरेँ, 2-3 जना कृपया हजुरले मेरो मेम्बर जोडिदिनुहोस्। म हात जोडेर ढोक गर्थेँ, तपाईँहरू यत्रो मलाई साथ सपोर्ट दिनुहुन्छ, तर के तपाईँले मेरो एक दुईवटा मेम्बर जोडिदिनुहुन्छ कि म अलि अगाडि बढ्न सकोस्, यति म मेहनत गर्दैछु, तर तपाईँहरू कम्तीमा एक दुईजना मलाई मेम्बर दिनुहोस्, म भन्थेँ त्यतिखेर। र भन्दै गर्दाखेरि उहाँहरूले चाहिँ मेम्बर दिनुहुन्थेन। हेर्नुहोस्, उहाँहरूले मेम्बर दिनुहुन्थेन, उहाँहरूले आइडिया दिनुहुन्थ्यो। उहाँहरूले के भन्नुहुन्थ्यो कि पारस सर, डिएक्सन अथवा म डिएक्सनमा माछा मारेर बेच्ने काम होइन, माछा मार्ने सिकाउने काम गरिन्छ। उहाँहरूले त्यो भन्नुहुन्थ्यो। मनमा त पीडा यस्तो हुन्थ्यो कि त्यतिखेर, र पनि मैले चुपचाप पुरा लागेर उहाँहरूको कुरा सुन्थेँ। म कुरा सुन्थेँ र सुन्दै गर्दाखेरि मैले एक एक म यहाँ के अरे रियालिटी भन्दैछु, सिओ सरको तेम्बा सरको एक एक शब्द पनि मैले खेरेर फालेको छैन। उहाँहरूले भन्नुहुन्थ्यो, पारस सर सन्डे मिटिङ छ है, जानुपर्छ है। बिहान म 6 बजे आफ्नो रुम छोड्थेँ, रातिको 12 बजे म रुम पुग्थेँ। हेर्नुहोस्, त्यति मैले मिटिङ गर्थेँ र प्लस उहाँहरूसँग मैले बाहिर बाहिर यात्रा गर्थेँ। हेर्नुहोस्, र यात्रा गर्दै गर्दाखेरि उहाँहरूले चाहिँ मेम्बर जोड्नु भएन। हेर्नुहोस्, र मेम्बर जोड्न दिनु भएन, तर पनि आइडिया दिनुभएको थियो। धेरै त्यस्तो ठाउँहरूमा जाँदै गर्दाखेरि झगडा भयो साथीहरूसँग, धेरै डिएक्सनलाई फटा भन्यो र अब त्यतिखेर पुरा जोस जाँगर थियो, रिस हुन्थ्यो, कतिपय ठाउँमा झगडा पनि हुन्थ्यो, फाइटै फाइट हुन्थेन तर बोलाचाली हुन्थ्यो। हेर्नुहोस्, तर पनि भन्नुहुन्थ्यो शिवराज पाण्डे सरले कि सर नरिसाउनु होला, झगडा नगर्नु होला, कतै मानेन भने छोडिदिनुहोस्, तपाईँ फर्किनुहोस्। त्यसरी गर्दा गर्दै मैले चाहिँ त्यही बिचमा मैले एउटा साथी पाएँ, जुन एउटै स्कुलमा म पढेको थिएँ, तर चिनजान त स्कुलबाट थिएन, यो सोसल मिडियाबाट म भएँ। अनि चिनजान सोसल मिडियाबाट हुँदै गर्दाखेरि मैले उहाँलाई जति सिकेको थिएँ सबै मैले सिकाइदिएँ कि, र मैले सबै सिकाएर मैले यहाँ मलेसिया केलाङ भन्ने ठाउँमा मैले उहाँसँग भेटघाट गर्ने जुन मिटिङमा पनि र जोइन गर्ने पनि कुराकानी मैले गरेको थिएँ। र उहाँ आउनु पनि भयो, मैले गएर मिटिङ पनि एटेन्ड गराइदिएँ। र एटेन्ड गराएर मैले जब जोइनिङ फर्म भर्न लाग्थेँ त्यतिखेर नै एउटा अब मभन्दा धेरै त्यतिखेर सिनियर स्टार डायमन्ड एउटा सर, मैले उहाँको नाम त लिँदिनँ, उहाँ सर आउनुभयो अनि उहाँ ठ्याक्कै भन्नुभयो, पारस सर यो त मेरो मान्छे हो, तपाईँले जोइन नगरिदिनु होला। हेर्नुहोस्, पढाएँ मैले, उहाँले यो राह यो बाटो देखाएँ मैले, तर उहाँले त्यो भन्नुभयो यो त मेरो मान्छेको भाइ हो, तपाईँले जोइन नगरिदिनु होला, कृपया यो मान्छेलाई मलाई दिनुहोस् र म जोइन गर्छु। उहाँले त्यो शब्द भन्नुभयो। अब उहाँहरूलाई त मैले मिटिङमा ठुलो लिडर मानेको थिएँ र ठुलो लिडर मान्दै गर्दाखेरि मैले केही पनि रिप्लाई दिएन। मैले त्यति मात्रै भने, ए हो र सर, हस् हुन्छ, भइहाल्छ नि, साथ सपोर्ट हामी गरौँला। मैले न त्यतिखेर हाँस्न पाएँ न रुन पाएँ। मैले त्यो साथीलाई ठिक छ तपाईँले नै मेम्बर बनाउनुहोस् न, मैले दिएँ र उहाँले मेम्बर पनि बनाउनु भयो। र म त्यतिखेर त्यति रितै फर्किएँ। हेर्नुहोस्, रितै फर्केँ। र कतिपय अवस्थामा तपाईँहरूले सायद बिलिभ गर्न सक्नुहुन्न, केलाङमा सायद यो कोरोनाभन्दा पहिला स्टिगेट मिटिङ हुन्थ्यो, प्रत्येक सन्डे मिटिङ हुन्थ्यो, जुन त्यहाँको फिस 10 रुपियाँ थियो, टिकट छिर्नको लागि 10 रुपियाँ, मलेसिया रिङ्गेट 10 रुपियाँ थियो। म आफ्नो घरबाट, म आफ्नो रुमबाट रुमको एक बोतल पानी र रुमकै एक स्याचेट ब्ल्याक कफी लान्थेँ, एक स्याचेट दुई स्याचेट। त्यहाँ किनभने पैसा छैन, हेर्नुहोस्, त्यहाँ किनभने पैसा छैन र जाउँ भने भाडा पनि छैन। हेर्नुहोस्, 2 रुपियाँ लाग्थ्यो त्यो अफिस पुग्नको लागि मेरो भाडा, मेरो रुमबाट। म त्यो अफिसमा पुग्न मसँग भाडा पनि थिएन। तर भाडा पनि नहुँदै गर्दाखेरि मैले साथीहरूसँग सेन, यहाँ तपाईँ डलर भन्छ सेनहरू, म सेन 50-50 सेन म इकट्ठा गर्थेँ। र त्यो ड्राइभरलाई मैले टिकट काटेर म त्यो मिटिङ त एटेन्ड भनौँ त मिटिङसम्म त पुग्थेँ। मिटिङ स्टार्ट 11 बजे हुन्थ्यो, 11 बजे त त्यो मिटिङमा छिर्न त 10 रुपियाँ चाहियो। कहिलेकाहीँ शिवराज पाण्डे सर हाम्रो केल यानि कि 1 घन्टा 2 घन्टा टाढा हुन्थ्यो। अब उहाँ चाहिँ आउन धेरै ढिलो गर्नु, किनकि उहाँको टिम एकदम ठुलो थियो त्यतिखेर र उहाँ एकदम बिजी हुनुहुन्थ्यो त्यतिखेर। कल कन्ट्याक्ट त हुनुहुन्थ्यो, तर पैसा नहुँदै गर्दाखेरि 11 बजेको मिटिङ म 3 बजे एटेन्ड गर्थेँ। हजुर हेर्नुहोस्, म 3 बजे एटेन्ड गर्थेँ, किनकि 2:30-3 बजेदेखि त्यो मिटिङ फ्री हुन्थ्यो कि, त्यो मिटिङ फ्री हुन्थ्यो। त्यतिखेर टिकट काट्थेन, को जायो को गयो को आयो भन्ने मतलब हुन्थेन। म बाहिर टिकटमा उभिन्थ्यो, बस्थ्यो, साथीहरूसँग कुराकानी गर्थेँ। जब ठ्याक्कै 3 हुन्थ्यो म त्यो मिटिङ एटेन्ड गर्थेँ। हेर्नुहोस्, सरी, म त्यो मिटिङ एटेन्ड गर्थेँ। र मिटिङ एटेन्ड गर्दाखेरि सबभन्दा खुसी कुरा म के मान्थेँ भनेपछि सबभन्दा लास्टमा जुन 3 बजीदेखि 5 बजीसम्म मिटिङ हुँदा 2 घन्टामा सक्सेस लिडरहरू बल्ल आउनुहुन्थ्यो कि, ठुलो ठुलो जस्तो डायमन्ड डबल डायमन्ड सरहरू बल्ल आउनुहुन्थ्यो। त्यतिखेर एकदम खुसी हुन्थ्यो कि मैले 2 घन्टा बसेर 3 घन्टा बसेर पनि मैले जब मिटिङ एटेन्ड गरेँ उहाँहरूको शब्द मैले सुनेँ। र मैले आफ्नो हातमा यो नोटबुक र कलम मैले कहिले पनि छोडेन। हेर्नुहोस्, कुनै पनि मिटिङमा म जाँदै गर्दाखेरि नोटबुक र म कहिले पनि कलम मैले छोडेन, किनकि म सिक्न गइरहेको थिएँ। हेर्नुहोस्, र हेर्नुहोस्, अब मिटिङ त एटेन्ड भयो, मिटिङ 5 बजे सक्यो र मिटिङ सकेर तब त रुम फर्किनु पर्यो। अब रुम फर्किने बेला पनि फेरि बसमै चढ्नु पर्यो। अब हिँडेर त 1.5 घन्टाको त बाटो आउनु भएन, अब फेरि बसमै चढ्नु पर्यो। अब बसको टिकट काट्न पनि पैसा छैन। र त्यतिखेर शिवराज पाण्डे सर पनि आउनु सक्नुहुन्थेन। म शिवराज पाण्डे सरलाई कल गर्थेँ, उहाँ लगभग मेरो ठाउँबाट लगभग 1.5-2 घन्टाको फरक हुनुहुन्थ्यो, त्यतिखेर बिजी हुनुहुन्थ्यो। धेरै त्यस्तो समय आएको थियो। हाम्रो शिवराज पाण्डे सर यहाँ जोइनिङ सायद हुनुहुन्छ होला, उहाँलाई थाहा छ। अनि मैले उहाँलाई कल गरेर उहाँलाई भन्नुहुन्थ्यो, पारस सर अब यदि पैसा छैन भने तपाईँ पर्खिनुहोस्, म आउँछु, त्यसपछि सँगै जाउँला। म 2 घन्टा वेटिङ गर्थेँ त्यो 2 रुपियाँ टिकट लिनको लागि। हेर्नुहोस्, 2 घन्टा वेटिङ गरेर उहाँ आउनुहुन्थ्यो र यति मजा आएको उहाँको जुन मुस्कान, जुन उहाँको शब्द, मैले त्यो सबै दुःख र सबै पीडा म बिर्सिन्थेँ कि त्यतिखेर। म त्यो दुःख के हो र पीडा के हो भन्नु म सबै बिर्सिन्थेँ। र उहाँसँग मजाले हाँसी खुसी कुराकानी गर्दा गर्दै म रुम फर्किन्थेँ। तर म डाइरेक्ट रुम जान्थेन, म उहाँसँग कहिलेकाहीँ होटलतिर उहाँ नास्ता गराउनुहुन्थ्यो उहाँ आफ्नै पैसाले, अनि पार्कमा ग्राउन्डमा बसेर उहाँले धेरै कुरा सिकाउनुहुन्थ्यो त्यतिखेर। अनि म त्यो कुराहरू नोटमा टिप्थेँ, कतिपय मोबाइलमा भोइस रेकर्ड गर्थेँ होइन, र प्लस त्यो कुराहरूले मैले मनन गर्थेँ। र रातिको 11 बज्थ्यो, कहिलेकाहीँ 12 बज्थ्यो। र रुममा फर्किँदै गर्दाखेरि साथीहरूले धेरै गाली पनि गर्नुहुन्थ्यो, रिसाउनुहुन्थ्यो। र प्लस सबभन्दा त दुःख कुरा के हो भनेपछि सायद मैले डिएक्सनमा अहिलेसम्म यात्रामा 6 चोटि भोकै बसेको छु। हेर्नुहोस्, डिएक्सनको यात्रामा जुन मेरो साथी मेच थियो उहाँहरूले खाना सकाइदिनुहुन्थ्यो, म 6 दिन सायद मैले भोकै बसेको छु। सरी, म 6 दिन भोकै बसेको छु हेर्नुहोस्, तर पनि म हरेस खाएन। सरी, सरी भन्न चाहन्छु सम्पूर्णलाई। म हेर्नुहोस् त्यस्तो अवस्थामा मैले थिएँ त्यतिखेर, र पनि म हरेस खाएन। हरेक पलहरू मैले चाहिँ के अरे लेखेर आएको थिएँ कि, लेखेर आएको थिएँ त्यतिखेर हेर्नुहोस्। अनि
कुल डाउन पाराशर, सबैलाई त्यही नै हुन्छ।
सरी भन्न चाहन्छु सम्पूर्णलाई, थोरै भावुक भयो। सो त्यस्तो अवस्थासम्म म थिएँ। अनि त्यसपछि मैले चाहिँ हिम्मत हारेन, मैले निरन्तरता प्रयास गरेँ। अनि त्यसपछि ठ्याक्कै लगभग एक वर्षपछि समथिङ एक वर्षपछि मेरो टिमहरू आउन थाल्यो। हेर्नुहोस् है, सरी, एक वर्षपछि मेरो टिमहरू आउन थाल्यो। अनि समथिङ 18 महिनामा म स्टार एजेन्ट भएँ। हेर्नुहोस्, 18 महिनामा म स्टार एजेन्ट भएँ। त्यतिखेर मेरो टिमवर्क थियो 45 जनाको, हेर्नुहोस् है। र 45 जना टिम हुँदै गर्दाखेरि सायद मलाई जहाँसम्म लाग्छ 2018 ए सरी 2019 समथिङ 5-6 को महिना थियो। मेरो बोनस थियो मलेसिया रिङ्गेट 250 रुपियाँ थियो, 250 रुपियाँ थियो। त्यतिखेर सर यति खुसी भएको थिएँ म, किनकि त्यतिखेर म के हरेक जुन मैले आफ्नो पीडाहरू थिएँ त्यतिखेर मैले पाएँ कि। सरी, त्यतिखेर मैले आफ्नो त्यो पीडाहरू मैले बिर्सेँ त्यो बोनस हेरेर। त्यसपछि मैले पछाडि फर्केर हेर्न, मैले पछाडि कहिले पनि फर्केर हेर्न त्यसपछि। अनि मैले बिस्तारै बिस्तारै मेहनत गर्दै गएँ। सरी, बिस्तारै बिस्तारै म मेहनत गर्दै गएँ। अनि त्यसपछि समथिङ स्टार एजेन्ट भएर म 3 वर्षसम्म स्टार एजेन्ट नै भएँ। 3 वर्षसम्म मैले कुरेँ। म कहिले पनि सोचेन कि म लामो समय भएँ म स्टार रुबी बन्न सकेन, म कहिले पनि सोचेन, किनकि त्यतिखेर म टिम पनि हुन्थेन र त्यतिखेर मसँग नलेज पनि थिएन र कसरी सिकाउँ भने म नेपाली भाषा पनि आउँथेन त्यतिखेर होइन। र मलेसिया जस्तो ठाउँ तपाईँ घुम्न एकदम डर हुन्थ्यो त्यतिखेर। अनि त्यसपछि के हुन्थ्यो भनेपछि मैले चाहिँ 3 वर्ष स्टार एजेन्टमै बिताएँ। हरेक दिन मैले प्लान कोर्थेँ बेलुकातिर। अनि त्यसपछि 2019को लास्टतिर हामीले प्लान गरेँ, जसरी भए पनि अगाडि बढाउँला भनेर मैले शिवराज पाण्डे सरलाई बोलाएँ अनि थेम्बा सरलाई पनि बोलाएँ। सरी, मैले तेम्बा सरहरूलाई पनि बोलाएँ। अनि मैले स्टार रुबी प्लान गरेँ। हेर्नुहोस् है, स्टार रुबी प्लान गरेँ। स्टार रुबी प्लान गरेँ कम्तीमा 1 वर्षको एभरेज थियो। 1 वर्षको एभरेज हुँदै गर्दाखेरि मैले स्टार रुबी प्लान यति त्यतिखेर मैले मेहनत गरेँ। 45 जना मेरो मेम्बर थियो त्यतिखेर, एकैचोटि म 200 बनाएँ। हेर्नुहोस्, 45बाट म एकैचोटि 200 आएँ। हेर्नुहोस् है, मेरो 200 त्यतिखेर मेम्बर भइदियो। अनि 200 मेम्बर हुँदै गर्दाखेरि यति त्यतिखेर स्टार रुबी मेरो बोनस 1700 रिङ्गेट आएको थियो, मलेसिया रिङ्गेट 1700 रिङ्गेट आएको थियो। 1700 रिङ्गेट मेरो त्यो बोनस हेर्दै गर्दाखेरि म एकदम खुसी पनि भएको थिएँ त्यतिखेर। अनि त्यसपछि मैले हेर्नुहोस् त्यो स्टार रुबी मैले त्यतिकै पाएन। स्टार रुबी मेरो 2020 अप्रिल महिनाको मेरो प्लान थियो। अनि 2020 मार्च महिनामा कोरोनाको कारणले गर्दा मलेसियाभरि लकडाउन भइदियो। हेर्नुहोस् है, मार्च महिना 18 तारिक मलेसियाभरि लकडाउन भइदियो, रुमबाट बाहिर निस्किनु मिल्दैन। हेर्नुहोस्, सबै त्यतिखेर सपना फेरि चकनाचुर भइदियो। त्यतिखेर दिमागमा पुरै सपना क्ल्याप भइदियो। अनि त्यसपछि मैले के सोचेँ भने चाहिँ ओके, कोरोनाको कारणले गर्दा मेरो सपना ढुकियो, तर मैले आफ्नो लिडरलाई कहिले पनि मैले छोडेन। अनि मैले लिडरसँग मैले यो कुराकानी गरेँ। अनि उहाँले चाहिँ मलाई आइडिया दिनुभयो जसरी अनलाइनको मार्फत। अनि मैले हरेक कुराहरू अनलाइन गर्न थालेँ। अनलाइन गर्दै गर्दाखेरि मैले स्टार रुबी मैले एचिभ गरेँ। स्टार रुबी जुन बोनस 1700 रिङ्गेट थियो, मैले एकदम खुसी भएको थिएँ त्यतिखेर। मेरो डाउनलाइनहरू पऱ्यो, कसैको 500, कसैको 400, कसैको 800 आएको थियो। उहाँहरू पनि एकदम खुसी हुनुहुन्थ्यो। अनि त्यसपछि भनौँ न समथिङ स्टार रुबी भइसकेपछि अलि मलेसियामा लकडाउन अलि राम्रो भयो। राम्रो हुँदै गर्दाखेरि मैले चाहिँ स्टार डायमन्डको मैले प्लान गरेँ। स्टार डायमन्डको प्लान गर्दै गर्दाखेरि सबभन्दा ठुलो त्यहाँ समस्या के भयो भने चाहिँ जम्मा एकदम थोरै थियो मेरो मेम्बर, 200 मात्रै थियो। अनि त्यतिखेर मैले प्लान एकदम ठुलो गरेको थिएँ, लगभग 11,000 मलेसिया पिबी, 11,000 पिबी मलाई खाँचो थियो। हेर्नुहोस्, 11,000 पिबी मलाई खाँचो थियो त्यतिखेर। अनि प्लान गर्दै मैले हेर्नुहोस् 2020 अप्रिल मैले 2020 अप्रिल 30 तारिक मैले स्टार रुबी बनेँ। अनि सायद मेमा मैले स्टार रुबी स्टार डायमन्डको मैले प्लान गरेँ। र प्लान गर्दै गर्दाखेरि त्यतिखेर एकदम समस्या थियो, पैसाहरूको समस्या थियो फेरि पनि, किनभने त्यो ठुलो अलि प्लान गर्दै त्यहाँ इन्भेस्टमेन्टको कुरा आउँछ। म इन्भेस्टमेन्ट गर्न सुरु गरिसकेको थिएँ, किनकि मेरो इन्कम म कहिले पनि घरमा छिटो त्यति म घरमा त्यति नै पठाउँथेँ कि जति मेरो घरमा आवश्यकता थियो। म घरबाट आफ्नो आवश्यकताभन्दा 1 रुपियाँ पनि बढी आएको छैन। अनि किनकि मेरो सपना डिएक्सनमा थियो। अनि त्यसपछि मैले के गर्थेँ भनेपछि स्टार डायमन्डको जब मैले प्लान गरेँ, हरेक म आफ्नो डाउनलाइनहरूलाई जुन मेरो मसँग बिजनेस पार्टनरहरू मैले हरेकलाई मैले के अरे यो जुम अनलाइनको मार्फत मैले सबैलाई जोडेँ। पर्सनली जुन परम सर जस्तै म पनि पर्सनली हरेक दिन मिटिङ गर्छु। अनि त्यसपछि मैले हरेकजनालाई मैले सबैलाई जोडेँ। अनि सबैले मैले आइडियाहरू हामी अनलाइनको थ्रु यसरी गर्न सकिन्छ, यसरी गर्न सकिन्छ। मैले 9 महिनाको भित्रमा 3, 4, 5, 6वटा कन्ट्रीमा मैले आफ्नो बिजनेस पनि फैलाएँ। र फैलाउँदै गर्दाखेरि मैले हरेक आफ्नो जुन मेरो मसँग बिजनेस पार्टनर हुनुहुन्थ्यो उहाँलाई पुरै मैले आइडियाहरू दिएँ। मैले मेहनत माथिको लिडरहरू हुनुहुन्थ्यो उहाँ सबैले मलाई सपोर्ट र जुन मसँग एउटा साथीभाइ जुन डिएम मैले उहाँलाई पनि मलाई एकदम सपोर्ट गर्नुभयो, एकदम बढी मात्रामा सपोर्ट गर्नुभयो। र सपोर्ट गर्दै गर्दाखेरि मैले चाहिँ हेर्नुहोस् डायमन्डको प्लान कोर्नु र डायमन्डको धेरै हुँदो रहेछ होइन। अनि धेरै साथीहरू मेरो डायमन्डको प्लान थियो 2020 नोभेम्बरको, सरी अक्टोबरको थियो, त्यो पनि क्यान्सल भइदियो। नोभेम्बरको थियो त्यो पनि क्यान्सल भइदियो। डिसेम्बरको लास्ट बनायो त्यो पनि क्यान्सल भइदियो। हेर्नुहोस् यति क्यान्सल भयो मेरो डायमन्डको प्लान। त्यसपछि मेरो प्लान जे होला होला देखा जाएगा भनेर मैले 2021 जनवरी फर्स्ट मन्थमा जसरी स्टार डायमन्ड बन्छु भनेर म डेट तोकेको थिएँ 30 देखि 31 तारिकमा। तर जुन मेरो सपोर्ट मेरो के अरे अफलाइनहरू ग्रेट लिडर शिवराज पाण्डे सरको जुन सपोर्ट हुनुहुन्थ्यो र मसँग जोडिनु भएको मेरो बिजनेस पार्टनरहरू, मैले जुन डेट तोकेको थिएँ डेट 6 दिन अगाडि म क्वालिफाइड भएको छु। हेर्नुहोस् 6 दिन अगाडि म क्वालिफाइड स्टार डायमन्ड भएँ। 2021 25देखि 26 तारिक म स्टार डायमन्ड क्वालिफाइड भएँ। त्यतिखेर म खुसी यति थिएँ कि मेरो हरेक त्यो दुःख र त्यो पीडाहरू म त्यो हराएँ। हेर्नुहोस् म हरेक त्यो दुःख पीडाहरू हराएँ। र हराउँदै गर्दाखेरि त्यतिखेर भनौँ न त्यस्तो धेरै अब साथीहरू जोडिन थाल्नुभयो, डिएक्सनमा आउन थाल्नुभयो। अनि मेरो समस्याहरू पनि अब धेरै साथीहरूलाई थाहा छ, किनकि अस्ति भर्खर मात्रामा मैले लाइभ भिडियो पनि आएको थिएँ थोरै। अनि त्यसपछि मैले यसरी डायमन्ड मैले त गरेँ, तर यहाँभित्र मैले अझै तपाईँहरूलाई मैले सेयर गरेको छु नि यो भावुकतापनले गर्दा अझै पनि यहाँ कस्तो छ भनेपछि यात्रा हेर्नुहोस् मलेसियाको बसाइ 4 साल मात्रै छ, तर म अल अराउन्ड मलेसिया घुमिसकेको छु। अल अराउन्ड मलेसिया हरेक ठाउँ कुना काप्चामा गइसकेको छु।
त्यतिखेर भाषा आउँथेन, मोबाइल फुटेको सामसुङ म चलाउँथेँ। अहिले अलि पैसा भएको बोनस भएको कारणले म बोनसको मोबाइलबाट मैले किनेको छु, बोनसको पैसाबाट। हेर्नुहोस्, अनि म कतिपय ठाउँमा जाँदै गर्दाखेरि जुन 200-400 रुपियाँ खर्च पनि गर्नुहोस् र 5-6 घन्टाको यात्रा पनि तय गर्नुहोस्, अनि साथीहरू भेट्नुहुन्थेन। हेर्नुहोस्, साथीहरू भेट्नुहुन्थेन र भेटे पनि गर्नुहुन्थेन र तपाईँहरू त बस पार्कमै सुत्नु पर्थ्यो। हेर्नुहोस्, बस पार्कमै सुत्नु पर्थ्यो, कतिपय खाना नखाइकन फर्किनु पर्थ्यो। त्यसरी यो यात्राहरू गर्दै गएँ र पनि म डिएक्सन त्यति मात्रै देखेको छु। डिएक्सनको सिस्टम र डिएक्सनको लिडर, प्रडक्ट त छँदैछ, तर डिएक्सनको सिस्टम र डिएक्सनको लिडर यति पावरफुल छ कि, यति पावरफुल छ कि म भित्र यो 4 वर्षको अनुभव, 4 वर्षमा बल्ल म डायमन्ड भएको छु, तर यो 4 वर्षको अनुभवले म भन्छु डिएक्सनको सिस्टम र डिएक्सनको यो जुन लिडरहरू हुन्छ नि, यो यति स्ट्रङ र यति सन्दर्भिक उहाँहरू हुनुहुन्छ नि, उहाँहरूको जुन एउटा साथ सपोर्ट यदि हामी सबैले एउटा सकारात्मक रूपले लियो भने हामी पक्कै पनि 100% एउटा पारस दास थारू मात्र होइन, हामी सबैजना यसमा सक्सेस हुन सकिन्छ। हेर्नुहोस्, म एउटा साबुनबाट एउटा साबुन किनेर मैले सुरुवात गरेको व्यक्ति हो। म प्रत्येक महिना साबुन र टुथपेस्ट साबुन किनेको व्यक्ति हो, तर बिलिभ गर्न सक्नुहुन्न, आज मात्रै मैले आफ्नो बोनस निकालेको छु डायमन्डको। नेपालको 1.75 लाख रुपियाँ आएको छ मेरो बोनस। म तपाईँहरूलाई आज भन्दैछु, नेपालको 1.75 लाख रुपियाँ मेरो बोनस आएको छ। हेर्नुहोस्, यो डिएक्सनको पावर के, यो डिएक्सनको सिस्टम हो। जुन हिजोको दिनमा म आफै एउटा लोनमा डुबेको मान्छे, तर आज डिएक्सनको सिस्टमले दिइरहेछ। जुन मेरो लिडरहरूले मलाई सपोर्ट गर्नुभयो, जुन मेरो बिजनेस उहाँहरूले साथ भयो। हुन त धेरै सरहरू बोनसहरू सोसियल मिडियामा हाल्छ, तर सरी भन्न चाहन्छु, मेरो लिडरले त्यो कुराहरू सिकाउनु भएको छैन। किनकि हामी जब बोनस अरूलाई सेयर गर्छौँ अरू जलस हुन्छ। त्यस्तो काम गर्नुहोस्, अरूको लागि पनि भलो होस्, अरूलाई जलाउनुको लागि, अरूलाई दुःख पीडा गर्न लागि काम कहिले पनि नगर्नुहोस्। मेरो लिडरले त्यो सिकाएको छ। त्यो म कहिले पनि म आफ्नो सोसियल मिडियामा अथवा कुनै पनि ठाउँमा म दुःख पीडा र कसैको जलाउने त्यो दुःख दिने वर्ड मैले अहिलेसम्म म लाइफमा प्रयोग गरेको छु। त्यही भएर म सम्पूर्णलाई भन्न चाहन्छु, हेर्नुहोस्, कुनै तपाईँहरूले आइडिया ठुलो टिप्स म दिने अलि क्षमता पनि भएको छैन, म बल्ल म आफै सिक्दैछु। अहिले डायमन्ड भएको कारण अझै 19-20 स्टेप बाँकी नै रहेछ त्यहाँसम्म पुग्नको लागि, होइन? त्यही भएर म अहिले अझै सिक्दैछु। जुन हाम्रो प्रमोद सरको यो जुम अनलाइन मिटिङ म हरेक दिन अपडेट हुन्छु, हरेक दिन प्रायः म अपडेट भइरहन्छु। ठुलो ठुलो हाम्रो सक्सेस लिडरहरू आउनुहुन्छ, उहाँहरूको म कुराहरू सुन्छु, यहाँ बसेर यहीँ बसेर म नोटबुकमा लेख्छु र लेखेको कुराहरू मनन गर्छु। त्यही भएर सम्पूर्ण जति पनि आज हाम्रो नयाँ सरहरू हुनुहुन्छ, हजुरहरूलाई हात जोडेर अनुरोध गर्दछु, तपाईँहरू यदि आज फेल हुँदै हुनुहुन्छ भने नआत्तिनुहोस्, निराश नहुनुहोस्, हिम्मत राख्नुहोस्, निरन्तरता हिँड्नुहोस्। यदि पारस दास थारू 8 क्लास पढेर, जुन इङ्ग्लिसको त केही आउँथेन, नेपाली त त्यही थियो, च्याम्पो के अरे मिक्स थियो, हिन्दी भोजपुरी र मलेसियाको भाषा त आउँथेन, र पनि मैले आफूले हेर्नुहोस्, मैले गुरुहरूलाई फलो गरेँ। सबभन्दा यहाँ गुरुहरूलाई जुन हाम्रो लिडरहरूलाई कहिले पनि नछोड्नुहोस्। मैले कहिले पनि छोडेन, हेर्नुहोस्, कहिले पनि छोडेन। उहाँहरूको जुन then थियो, उहाँहरूको जुन एउटा सुरुवाती जुन कुराहरू थियो, जुन सिकाउने जुन ज्ञान, मैले डिएक्सनलाई एउटा विश्वविद्यालय मान्छु, जुन हरेक कुराहरू तपाईँ हामी सिक्न सकिन्छ। हेर्नुहोस्, मलाई फेसबुक सुद्धा पनि चलाउन आउँथेन त्यतिखेर, होइन? म एक ठाउँबाट यो सबभन्दा हाँसो कुरा के हो कि म नेपालमा त मलेसियामा पनि थाहा थिएन नेपालको प्रधानमन्त्री को हो भनेर, यतिसम्म म लाटो थिएँ। हेर्नुहोस्, तपाईँहरूले बिलिभ गर्न सक्नुहुन्छ, यतिसम्म म लाटो थिएँ, नेपालको प्रधानमन्त्री को हो भनेर मलाई थाहा थिएन, तर डिएक्सनमा आएर मैले थाहा पाएको छु। नेपालको सबभन्दा धनी व्यक्ति को भनेर मलाई थाहा थिएन, डिएक्सनमा आएर थाहा पाएको छु। संसारको धनी व्यक्ति को भनेर थाहा थिएन, म डिएक्सनमा आएर थाहा पाएको छु। डिएक्सन एउटा विश्वविद्यालय हो, तपाईँले के चाहिराख्नु भएको छ पाउन सक्नुहुन्छ। डिएक्सन यस्तो प्लेटफर्म हो, किन मैले पाएको छु र पाउँदैछु, हामी सम्पूर्णजना पाउँदैछौँ। यो हाम्रो नयाँ सरहरूलाई म त्यही भन्न चाहन्छु। र मेरो यो तिता मिठा शब्दहरू अलि भावुकपन भइदियो, सम्पूर्णलाई म सरी भन्न चाहन्छु, किनकि यो भन्दै गर्दाखेरि यो अलि भावुकता भइदियो। र अझै पनि आगन्तुक दिनमा यो अपर्च्युनिटीलाई मैले सदाभरि शिरोधार्य गर्नेछु भन्दै मेरो यो दुई चारवटा शब्दहरू यही टुङ्ग्याउन चाहन्छु। सो धन्यवाद सम्पूर्णलाई। Happy good morning DXN. Thank you sir.
Okay, thank you so much Shivraj sir. एउटा तपाईँको एउटा जीवनको एउटा जीवन्त आज यहाँनिर पोखाइराख्दाखेरि यहाँ सबैजनालाई भावुक त बनाएको छ। सँगसँगै अरू त भयो या भएन, मलाई त्यतातिर म ध्यान दिन्न, तर पक्कै पनि यहाँनिर जति पनि डिएक्सन गरिरहँदाखेरि गराइरहँदाखेरि त्यस्तो खालको उतार चढावहरू आइरहँदाखेरि जो जसलाई पनि यो पीडा, यो जो जसलाई पनि यो दुःख सबैजनालाई आउँछ। त्यस कारणले गर्दाखेरि एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो पारस सरलाई। एकदमै धन्यवाद, तपाईँले एकदमै आफ्नो मनका कुरा र एकदमै भनौँ न डिएक्सनमा भोगेका भोगाइका कुराहरू यथार्थ बनाएर तपाईँले जुन सेयरिङ गर्नुभयो, thank you so much. र अल अफ डिएक्सन परिवार यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, पार्टिसिपेट हुनुभएर यहाँहरूले चाहिँ हाम्रो पारस सरको जुन सेसनलाई सुन्ने जमर्को गर्यो, thank you so much. म अब।